आजदेखि प्रारम्भ भएको यो महान अवसरलाई सम्बोधन गरिदिनका निम्ति म सम्बोधन गरिदिनका निम्ति इटहरी उपमहानगरपालिकाका मेयर कमरेड द्वारिकालाल चौधरीज्यूलाई छोटो 2 मिनटमा आफ्नो मन्तव्य सकिदिनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। कमरेड द्वारिकालाल चौधरी।
नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी एमाओवादी केन्द्र आज एकीकरण भएको
बरु अबेर जात्रा गरौँ हो।
अब यसो गर्नु,
नेपाली जनताको चाहना सिङ्गो राष्ट्रको आवश्यकताको कारण आज
केही सुनिँदैन कि छोटाइदिने, छोटाएर अबिर सबेर लगाएर बत्ती बाल्न लगाइदिने हो क्या। हो।
वर्षौँदेखि नेपालीको चाहना पुरा भएको छ। आजदेखि नयाँ युगको सुरुवात भएको छ। अब हाम्रो सधैँको लागि समाप्त भएको छ। अब एकताबद्ध ढङ्गले कम्युनिस्ट आन्दोलन अगाडि बढ्नेछ। अब हाम्रो मुलुकमा सर्वहारा श्रमजीवी जनताको भएको छ। अब सर्वहारा श्रमजीवी जनताको विजयको दिन सुरुवात भएको छ। त्यसैले हामी सबै सर्वहारा श्रमजीवी जनता आज खुसियाली बाँड्नको लागि हामी सबै हर्षोल्लासको भेला भएका छौँ। सधैँभरि कायम होस् भन्ने कामनाको साथ यही कुराहरूले
धन्यवाद मेयर कमरेड द्वारिकालाल चौधरीज्यूलाई। र अब यसलाई सम्बोधन गरिदिनका निम्ति नेकपा एमालेका विघटित नेकपा एमालेका नेता एवं पूर्व सांसद, पूर्व प्रतिनिधि सभाका सांसद कमरेड रेवती रमण भण्डारीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
उपस्थित हुनुभएका नेपाल कम्युनिस्ट पार्टीका सबै तहका नेता कमरेडहरू, आदरणीय सबै तहका सहयोगका कार्यकर्ता कमरेडहरू, सबैमा यो शून्यकालका हार्दिक अभिवादन। आजभन्दा ठिक 25 वर्ष अगाडि नेपाली वाम आन्दोलनका जाज्वल्यमान नक्षत्र नेकपा एमालेका तत्कालीन पार्टीका महासचिव कमरेड मदन भण्डारी र अर्का नेता जीवराज आश्रितको अत्यन्तै दुर्लभ रहस्यमय उहाँहरूप्रति म सर्वप्रथम हार्दिक तथा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै आज 25 वर्ष पछाडि उहाँहरूको प्रेरणाले, उहाँहरूको योगदानले, उहाँहरूको विचार र नीतिको कारणले पनि आज हामी देशका ठुला वामपन्थी र प्रगतिशील दुईटा पार्टीहरू आज एकताको सूत्रमा बाँधेर सफलता प्राप्त गरेका छौँ। हामीले हाम्रो समाजवादको आन्दोलन एउटा नयाँ उचाइका साथ अगाडि बढ्ने आज सङ्घोघोष गरेका छौँ। नेपालको संविधानले घोषणा गरेको समाजवादी अर्थतन्त्रलाई निर्माण गर्ने, राष्ट्रको समृद्धि र विकासलाई अगाडि बढाउने जुन सङ्घोघोष गरेर संविधान निर्माण गरेको थियो, त्यसै अनुसार निर्वाचन त्यसको घोषणाका साथ यो मुलुकलाई आगामी केही वर्षभित्रमा कम्युनिस्टहरूको नेतृत्वमा, वामपन्थीहरूको नेतृत्वमा, प्रगतिशील शक्तिहरूको नेतृत्वमा राष्ट्रलाई समृद्धिको शिखरमा पुर्याउने, उचाइमा पुर्याउने, जनताको जीवनमा परिवर्तन गर्ने एउटा महान अभियान आजबाट नयाँ ढङ्गले सुरुवात भएको छ। गन्तव्यको नयाँ यात्रा हामीले नयाँ यात्राका निम्ति हामी एकताबद्ध भएर आगामी दिनमा राष्ट्रको समृद्धिलाई शिरमा राखेर हामीले गन्तव्यको यात्रा तयार गरेका छौँ। र आज नेपालको कम्युनिस्ट र वामपन्थी आन्दोलनमा एउटा ऐतिहासिक विजयको ग्यारेन्टी भएको छ, एउटा ऐतिहासिक राष्ट्रको निम्ति विजयको सूचना भएको छ। त्यसैले कमरेडहरू, अब हामी एकताबद्ध भएर हामी राष्ट्रको निर्माणको निम्ति, समाजको परिवर्तनको निम्ति, आर्थिक समृद्धिको निम्ति, मुलुकमा कुशासन, भ्रष्टाचार र विकृतिलाई अन्त गर्दै एउटा नयाँ नेपालको निर्माण गर्ने महान आरम्भ कम्युनिस्ट पार्टीको नेतृत्वमा अब सम्पन्न हुने यात्रामा हामी अगाडि बढेका छौँ। यस निम्ति म यो देशको हिजोको जनप्रतिनिधिको हैसियतले, यो पार्टीको एउटा एकीकृत कम्युनिस्ट पार्टीको कार्यकर्ताको हैसियतले यहाँहरू सबैमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। अगाडिको यात्रा सफलतापूर्वक सम्पन्न हुन सकोस् यसका निम्ति म अग्रिम शुभकामना व्यक्त गर्दै यो महान अभियानलाई यो निष्कर्षसम्म पुर्याउने दुवै पार्टीका शीर्ष नेताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र भोलिका दिन हामी आजसम्म भएका दुई आज बिहानसम्म हामी दुईटा पार्टी थियौँ, नेकपा एमाले र माओवादी केन्द्र। आजबाट हामी एकताबद्ध भएका छौँ। भोलिका दिनबाट एकताबद्ध मात्र होइन, सांस्कृतिक ढङ्गले एकताबद्ध, मनोवैज्ञानिक ढङ्गले एकताबद्ध, अनेकौँ हिसाबले एकताबद्ध, भावनात्मक ढङ्गले एकताबद्ध भएर यो राष्ट्रको निर्माण र विकासको निम्ति अगाडि बढ्नेछौँ। यही सन्देश, यही शुभकामना, यही बधाईका साथ मेरो आफ्नो छोटो भनाइ यही अन्त गर्दछु। उपस्थित हुनुहुने सबै कमरेडलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद। पूर्व प्रतिनिधि सभा सदस्य विघटित नेकपा एमालेका नेता कमरेड रेवतीरमण भण्डारीज्यू। र अब आजको यो कोण सभालाई विधिवत रूपमा समापन गर्नुभन्दा अगाडि अब दुईटा पार्टीहरू मिलिसकेपछि अब विप्लवहरू पनि, वैद्यहरू पनि, सिपी मैनाली जस्ता पार्टीहरूले पनि सानातिना पसलहरू बन्द गरेर यो एकीकरणमा आउनका निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु र एउटा सम्पूर्ण कम्युनिस्ट केन्द्र बनाएर अघि बढ्नका निम्ति म हार्दिक आग्रह गर्दै यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनका निम्ति इटहरी नगर कमिटीका नेकपा एमालेका अध्यक्ष कमरेड रेवती प्रसाद घिमिरेज्यूलाई हार्दिक आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। कार्यक्रमका उद्घोषक अनि राजसभा सुनसरी जिल्ला कमिटीका संयोजक कमरेड, यो आजको उत्साहपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय नेता कमरेडहरू, विघटित दुईटै पार्टीका आदरणीय सदस्य कमरेडहरू, समर्थक शुभेच्छुक लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूमा म विघटित नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। कमरेडहरू, आजको यो कार्यक्रम समयको अत्यन्तै पाबन्दीको कारणले हामीले यो कार्यक्रम आयोजना गर्नको लागि छोटो 2 घन्टाको समयभित्र निर्णय गरेर गर्नुपर्ने बाध्यता सिर्जना भएको कारणले गर्दाखेरि यसका थुप्रै प्राविधिक पक्षहरूलाई व्यवस्थित गर्न नसकेको प्रति म कमरेडहरू समक्ष आयोजकको तर्फबाट क्षमा चाहन्छु। कमरेडहरू, यद्यपि आजको यो हाम्रो ऐतिहासिक दिन, यो ऐतिहासिक दिनले नेपाल र नेपालीको भविष्य र यसको चाहिँ नि अब आर्थिक समृद्धि र विकासको दिशालाई अगाडि बढाउने कुरामा अत्यन्तै महत्त्वपूर्ण घटनाको रूपमा आजको यो दिन साबित हुनेछ। कि यो आजको दिनसम्म ल्याइ पुर्याउनको लागि दुईटै पार्टीका आदरणीय शीर्षस्थ नेताहरू लगायत सम्पूर्ण तहका कार्यकर्ता कमरेडहरूले जुन ढङ्गको भूमिका निर्वाह गर्नुभयो त्यो भूमिकाप्रति उच्च कण्ठले प्रशंसा गर्दै सबै कमरेडहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम सफल बनाउन उपस्थित भइदिनु भएकोमा तपाईँ सबै कमरेडहरूलाई आयोजकको तर्फबाट हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम अब हामी दीप प्रज्वलनतर्फ लाग्नेछौँ र दीप प्रज्वलन गरिसकेपछि यो कार्यक्रम स्वतः समापन भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
सबै कमरेडहरू दीप प्रज्वलनमा लागौँ है।
एउटा उठाएर भए पनि
कुरो त्यसो रहेछ।
वरिपरि हो नि त, पुरै घुमाएर भइहाल्छ।
फेसबुक लाइभ आइरहेको थियो।